पिकनिक खाना यहाँ छ हाम्रो पिकनिक स्पट। यहाँनिर जस्ट आइपुगेको हामी चाहिँ धुलोले पुरेर केही छैन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले नि, धुलै धुलो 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 धुलो। हामी चाहिँ यहाँनिर कोसीको बगरको छेउमा छौँ नि त, त्यही भएर चाहिँ यहाँनिर पुरा धुलो उडेको। अनि हामी यहाँ हल्का चौकी रहेछ यहाँ चाहिँ, अनि यहाँ आएको हामी ऊ परदेखि आएको हामी कति टाढोबाट। के भन्नु पनि छु।
हावाले चाहिँ हाम्रो रमाइलो बनाइदियो।
भिडियो बनाइदिरहेको छ,
रमाइलो त रमाइलो।
यहाँनिर आगो फुक्ने उयो हुँदैछ यहाँनिर थन्को बन्कोहरू। पिकनिक खानु आएको साथीहरू पुरा धुलो खाएर केही छैन। हाम्रो त कपाल उडाएर हामी चाहिँ आएको छौँ यहाँनिर फोटो खिच्नको लागि। यहाँ हेर्नुहोस् न कति राम्रो छ, जाडो चाहिँ ओभर भइरहेछ, हावा चलिरहेछ, देख्न सक्नुहुन्छ घरर हावा चलिरहेको, हावा चलेको कपाल उडाएर यस्तो बनाइदिरहेछ। र पनि हामीलाई चाहिँ पुरै मजा भइरहेछ, तर रमाइलो केही छैन। यस्तो राम्रो सिनहरू देख्नु पाउँदा होइन, भिडियोहरू बनाउनु पाउँदा, फोटो खिच्नु पाउँदा त राम्रै लाग्छ। के भन्छ, जाडो भएको महसुस हुँदैन। गाई भन्थ्यो, उफ्रिनै सकिनँ। यस्तो दामी छ, किन जानु पर्यो साथीहरू दुबई विदेश, किन जानु पर्यो? हावामा हावा चलेर कस्तो खेर यस्तो छ कि दामी छ साथीहरू। हामी चाहिँ पिकनिक खानु आएको छौँ। हामी चाहिँ फोटो भिडियो दिदीबहिनीले खिच्यौँ अनि खिचेर हामी चाहिँ जाँदैछौँ। यहाँ अब पिकनिक स्पटमा चाहिँ के के पाएको छ यस्तो बाटोबाट हामी यहाँ जाँदैछौँ। यस्तो बाटोबाट हामी गएर ऊ पर भिडियोहरू फोटोहरू खिच्यौँ। यहाँ चाहिँ हाम्रो नानीहरू चाचा चुचु गर्दैछ। ओभर जाडो छ, घाम त लागिरहेछ तर ओभर हावा चलिरहेछ। मासु दिमागले काम नगरेपछि यस्तै हो। यो आगो चाहिँ बलिसकेको छ, यता सेकुवाको लागि, यता ग्रेभीको लागि, मासुको लागि। ग्रेभीवाला मासु चाहिँ छुटेछ नि, ग्रेभी बनाउने भयो भने चाहिँ।
कहाँ राखेको थियो नि बहिनी? घरमा, घरको फ्रिजमा राख्नु भएको थियो।
अनि कस्तो हजुर, कस्तो खालको यार?
यहाँनिर चाहिँ सबै काटकुट हुँदैछ। अब सेकुवा बनाउने मासु नै ग्रेभी बनाउने बेला भयो। मलाई डाँडो पनि भन्दै थियो, त्यो पनि बिर्सेछु। अनि दिमाग त चाहिँ चिया पानी हुँदैछ, चिया पानी खाँदैछौँ हामी, चिया बिस्किट। यहाँनिर चाहिँ हाम्रो पुट्टुले चाहिँ बिस्किट खाँदैछ, भोक लागेको अवस्था छ। अघि रुयो अरे, ड्याम खायो अरे, बसिरहेछ।
अब हाम्रो भ्लगहरूको सुरु भयो है काम यहाँ।
यो हाम्रो पिकनिक चाहिँ पाक्नु सुरु भइसक्यो पिकनिकमा साथीहरू।
हाम्रो डिस आजको
के हो यस्तो धुलैसरी, आज धुलो चाहिँ आधी सरै खाइने रहेछ।
फ्रीको पाउडर छ,
लाउनु मात्रै भए त हुन्छ नि, खानु पनि पऱ्यो। यहाँ त खानु पनि मिल्ने खालको रहेछ क्या। चिम्टा चिम्टा लिएको छ यहाँ होइन,
छ। बिचरा हाम्रो त यो जुगाड देखिरहेछ त, जुगाड।
आगो बलो हो। ओए भाइहरू, यिनीहरूलाई झन् धुलो उडाएर त्यहाँ।
सेप मान्छेको हालत के हो यो? हाम्रो चिप्स त अनि यहाँ तिनजना भएर नि यहाँ भ्याएको छैन न, डढाइसके।
अब चाहिँ यहाँनिर चाराक चुरुक हल्का भइसकेको छ है सेकुवा।
नखाने भने चाहिँ जबरजस्ती।
यहाँनिर यस्तो पनि हुँदैछ हाम्रो चाहिँ रातो रातोहरू।
यो बिना चल्दैन है हाम्रो।
यता चाहिँ निगार सिँगारहरू छ, यता गिलेन गिलेनमा पिकनिक आएपछि त हल्का रमाइलो त गर्नु पर्यो नि त।
अनि ल्याउन अनि आफ्नो
यो खाएपछि डान्स हेर्नु होला है साथीहरू, हाम्रो गाइजहरूको।
अरे यो त अनि कसले दिन्छ त नि, आफै पस्किँदै
यहाँनिर पाक्दैछ।
के हो पारा, बाफ्रे।
के भन्छ?
यता के बा दिइरहेको यो हो नि त चिजहरू क्या।
यहाँ सेकुवा पाक्दैछ। कानहरू
Oh my God!
ला कता कता हो, कता कता हो चिसो, कता कता हो तातो। लु यता हुँदैछ है।
ए हामी पनि हल्का चाख्नु पर्ने हुन्छ।
चेन्ज गरिसक्यो सबैले।
सिराइ त सकेछ।
यता पनि ल्याऊ है आमै। कतिवटा गिलास छ?
ल सेकुवा, पचेको सेकुवा है यो।
वाइफाई सबैले खानु यतिले अहिले के गर्न दिनभरि बस्न सकिहाल्छ नि यसको पेट।
होइन, भेल।
बाँध्दैछु यहाँ कस्तो भनेको। अर्पणा बहिनीहरू चाहिँ खोइ होइन।
ला लु साथीहरू, चेस ओइ चेस ओइ चेस गर्ने पो कोही भएन ल। हामी चाहिँ यहाँनिर ठोकाएर आमा धुलोले पुरेर केही छैन यहाँ हेर्नु।
आइसा बहिनीको त आफै सारे खानु यहाँ।
लु अब चाहिँ हल्का रमाइलो होला जस्तो छ यति भएपछि। ल अहिले फेरि पापडको छ पालो।
के के मिसाउने मिसाउनु है।
बहिनी
म त
तपाईँहरू चल्नु
अहिले मन परेर यसो
आमामा लु यो आगो चाहिँ मार्नुपर्छ, आगो मार्नु त पानी बोकेर गएको होइन। बलो त अनि सबै भल्लालाई सुँगुरको बोसोले।
के पो पखेटा चाहिँ नपोलेको रहेछ नि।
पखेटा त सुँगुरको नखानेलाई पो त।
होइन दाइले अघि यहाँ पोल्ने भन्नुहुन्थ्यो र।
ए पोल्नु त
पखेटाहरू नपोलेको।
पोल्नु नभ्याएर।
पखेटाहरू चाहिँ काटेर ग्रेभी बनाउँदैछ भरे।
होइन
ऊ त्यहाँ
यता नचल्ने यता, तर गन्ध चाहिँ आउँदै।
भुइँमा राख्दै धुलोले पुर्छ होला।
प्रकाश भाइको टोप्ने
मैले त अघि टेस्ट गरेको।
हामीलाई त अहिले ग्रिन टी है साथीहरू भन्दै।
ल मलाई चाहिँ खोकी लागिरहेको छ नि त यसलाई चाहिँ, अनि त्यही भएर चाहिँ उसले चाहिँ ग्रिन टी खाँदैछ।
तातो तातो बाफ चाहिँ उडेको देखेको छैन तर
हावाले उडाइदियो बाफहरू।
कहाँतिरैतिर छ हौ।
आगोले सबै उजाडो। मजा हुँदैछ तर यो हावा धुलो नि के साह्रो।
यो मेरो है साथीहरू, मेरो साइड।
बिचमा लगाइदिनु न।
यो चाहिँ
म त यो के को लागि बनाएको? पुलाउसँग खाने त अनि यो। मलाई त होइन कि होइन भन्छ साथीहरू, के हो यो? भयो पाकिसक्यो त हालौँ न मुला।
मोटर चाहिँ मोटर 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 ए मोटर
ओइ मटर हालेर चाहिँ टमाटर हाल्ने थियो कि के हो पहिला?
सबै हालौँ होइन, आधी आधी आधी
सबै हाल्नु।
सबै चाहिँ केमा पुलाउमा नहाल्ने अरे क्या?
आधी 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 मात्रै हाल्नु। पुलाउमा अलिअलि हाल्ने भनेर।
बस बस।
यता सेकको हाम्रो अझै पाइसकेको छैन। यता चाहिँ नजारा चाहिँ एकदम राम्रो छ यहाँनिर उसको। हाई गाइज, यहाँ कुकुरहरू पनि धेरै आइरहेछ यहाँनिर।
कालो आउँछ।
हाम्रो चाहिँ यहाँ फोटो भिडियो सुट हुँदैछ है।
अघि घ्यारेर थियो, अहिले हावा रोक्यो।
ए साँच्ची नि अघि त झर्र, अहिले चाहिँ घाम कत्रो लागिरहेछ। हेर्नुहोस् नजारा यस्तो दामी छ। म घुमी घुमी देखाउँछु।
कसो गर्नु सेल्फी हाल्ने सिकाउनु न।
ल दिदीलाई सेल्फी हान्नु यहाँ सिकाउनु पर्ने अरे ओ। अहिले चाहिँ हावा छैन नि, अघि चाहिँ हामी कस्तो हावा गाडेर चलिरहेको थियो, हाम्रो साउन्डै पुगेको थिएन बोलेको। अहिले चाहिँ मजाले भइरहेछ,
मजाले भइरहेछ तर
घामले।
पुगिरहेछ कुरो। ओए बुढी आमै साथीभाइ भनेको त यस्तो भन्छ न।
ए यहाँनिर दिदीहरूको यहाँ भिडियो सुट हुँदैछ, फोटो सुट। यहाँनिर चाहिँ दुबई छ नि त, हबिबी दुबई, कम टु दुबई भन्ने जस्तै छ क्या यहाँनिर चाहिँ। यस्तो मरुभूमि छ, यस्तो दामी दामी छ बालुवाहरू।
खिच्नु हुँदैछ त नि।
यहाँ चाहिँ हाम्रो रोस्ट गरेर अब यसलाई ग्रेभी यहाँ हुँदैछ। हुक्का चिलिम।
आजको हाम्रो पिकनिक,
आजको हाम्रो पिकनिक यस्तै हुँदैछ। बच्चाहरू पर खेल्दैछ बोटमा, कति मजाले खेलेको।
उँधोको त फाटिसक्यो होला हौ साँच्चै। दुध के घामले होइन इन्द्र बहिनी
उयो भेट्यो अदुवा लसुनको पेस्टहरू भेट्यो?
दुध चाहिँ उयोमा राख।
पेस्टै भेटेन।
छैन र, छैन त होला।
छ हौ, छ कुन चाहिँमा छ तर
छ भन्छ, यहाँ फेरि भेटेकै छैन। पेस्ट त चाहियो हुनुपर्ने।
अचार अचार त खाँदैन नि त नानीहरूले, ग्रेभीमा चाहिँ नहाल्नु कि त्यो उसमा त हाल्नुपर्छ नि त।
यो नानीहरूले खाँदैन, यहाँ नहाल्नु। त्यसमा चाहिँ हाल्दा हुन्थ्यो।
अचारमा लगाएको भए त हुन्छ नि।
उयो चाहिँ के हो दिदी?
यो तेजपत्ता हो, यो नुन हो, यो भनेको दुध हो, यो दुध हो, हेर्नै पर्दैन।
यो हेर्नु त, त्यो खोल्नु त पुरै।
यो दुध फाटिसक्यो होला क्या साँच्चै।
अचार हो
तेजपत्ता नि अलिअलि हाल्नु।
अनि पेस्ट चाहिँ कुनमा हालेको छ त अनि?
पेस्टै, त्यही त मैले सोधेको।
यो दुध त फाटिसक्यो क्या, यो त ऊ नै छैन क्या, अदुवा लसुनको छैन। ऊ यति नै हो त,
छ पिसेको त्यत्रो हिजो।
दिदी यो बान्नु त, यो अलि धुम त।
अनि
यो
अदुवा लसुन पेस्टै भेटेन त।
छैन, ल्याएकै छैन त, छैन।
ल त कहाँ छ अनि निकाल्नु त पर्यो नि त। ओ मुलाको अचारमा खोर्सानी एउटा लगाएको रहेनछ
अघि त्यो फ्रिजमा मासु राखेको जस्तै हो क्या त्यो।
कि यसमै अब खोर्सानी काटेर लगाइदिनु कि?
नानीहरूले खाँदैन क्या।
टमाटर हाल्नु, टमाटर आउने बेला भएको छैन।
एकछिन यो रातो रातो भएछ।
पोको त उहाँ छ,
सबै पोकाहरू निकालिसक्यो। उँधो माथिको क्रेटमा चाहिँ के छ? खाली हो त्यो?
खाली होला।
उयो त्यहाँभित्रको झोला हेर्नु छ भने अलग
ओइ अघि अचारमा धनियाँ नि नलाएको हो,
अहिले यहाँ लाउनुपर्छ। काट्नु त त्यो एकजनाले
सबै कुहिसकेको छ धनियाँ चाहिँ।
ल हो त नि, घाम कत्रो आइरहेछ त नि।
इन्द्र पनि
त्यो सबै काट्नु, खेर जान्छ सबै हाल्नु।
फेरि होइन।
यहाँ चाहिँ के के हुँदैछ?
ओइ छोरेमारी हिल्ला
ए धेरै पोलो भन्दा फेरि साह्रै पोल्छ नि। त्यो कोइला नि माथि नै लगाउ न कान्छ, दुइटै लगाइदियो
लगाइदेऊ लगाइदेऊ।
हुन्छ।
कृष्ण र प्रेम कुमारलाई बल्ल लेभलमा
राधा
ल है
लु है दिदी, तानु तानु ठर्र ठर्र हुक्का।
तानु तानु भएन, अलिक मजाले नाकबाट
अनि कुकुरहरू पनि आएर छ पिकनिक खानु। यहाँ ग्रेभी भइसकिसकेको छ, पाकिसक्यो। ग्रेभी पकाउने चाहिँ मेरो भाइ छ यहाँनिर।
तर उयो पानी चाहिँ सिधेछ नि यार पुलाउको।
पुलाउमा लाउने पानी गिलेनहरूको सक्यो, यहाँ धेरै भयो होला नि त सुप हल्का।
अनि अलिकति रहेछ अहिले सुक्छ।
के गर्ने त अब, कुन चाहिँ पानीले बनाउने? कस्तो छ, ठिक छ? घामले पोल्नु थाल्यो, अघि जाडो भयो फेरि।
यो अलिक धेर हुन्छ भन्छ अहिले भरे सुक्दा ठिकै हुँदैन न।
हुन्छ। उ त्यो ड्रममा छ त पानी होइन, त्यो ड्रमको
त्यो हुन्छ पुग्दैन नि त अनि भरे खानु खानु पर्यो।
पुलाउ बनाउनु होला अनि पानी हाल्नु पऱ्यो नि त खानासँग।
खाना छ, उ त्यो बोतलमा छ त अलिअलि पानी।
त्यसो गर्नुपर्छ। खोला पानी ल्यायो, बाल्लो बस्छ, उमाल्ने पानीमा अब खोलै।
ल हाम्रो चाहिँ गन्थन हुँदैछ है, पानी पुग्दैन भनेर। पानी चाहिँ यहीँ छ नि यहाँनिर, फेरि यहीँनिर। तर यो पानी चाहिँ नपिउने अरे साथीभाइहरू। पखाइ लुवास, ओइ लुवास। हेलो गाइस त खोइ हो मेरो गाइस त यहाँ
हेलो गाइस, आजको हाम्रो पिकनिक।
खोइ।
हेलो गाइस,
अनि के भन्नुपर्छ नानी?
आज हाम्रो पिकनिक हो। आज हामी पिकनिक गर्दैछौँ।
हो अनि तिमीलाई चाहिँ कस्तो हुँदैछ त?
आज हामी स्याटरडेमा।
ह्याप्पी स्याटरडे भयो।
हजुर।
ए
भिडियोमा पड्कायो नि अघि म
कसै कसैहरू पर भिडियो सुटिङ गरेर आउँदैछ यहाँनिर। यता फेरि सुती सुतै छ भेनासालीहरूको यहाँनिर आमा यता हुनुहुन्छ।
भाइभरि फोटो खिचेर आउँदैछ।
मेरो भाइबरी यहाँ हिरो हिरोइनीहरू यता छ। आजको मेन रोलहरू चाहिँ यता छ। के हो पारा? घाम लागिरहेको छ। मैले चाहिँ मुख धोएको छु अहिले चाहिँ हल्का। नजराहरू चाहिँ एकदम राम्रो छ है आजको।
तपाईँको बुढाले बुढा मेरो बुढा त तान्दैन उपर। म चाहिँ कहिले तानेको?
किन हुक्का तान्नु पर्यो? स्टाइल गर्दा हुँदैन? अब यहाँनिर ग्रेभी चाहिँ पाकिसकेको छ। अब मेरो पालो छ यहाँनिर पुलाउ पकाउने। म चाहिँ पुलाउवाली पकाउने चाहिँ मेरो भागमा परेको छ। अब म चाहिँ स्टाइल गरेँ पकाउँछु। हेर्नुहोस् है भरे म कसरी पकाउँछु। लास्ट फाइनल लुक र पानीको तान्नु उयो हुँदैछ।
मलाई चिप्स दिनु त।
अब भात पुलाउ
ए म भात माग्दैछु, भात दिनु भएन।
ल अब पाएको
बेबी म्याम पाएको अब यता हाम्रो नानीहरू भोकाएर बिजोग भइसक्यो साथीहरू।
म त एक ठाउँ राखिदिएँ नि।
आमा त पुरै सकिएर
नुन बलो होइन, यो पानी चाहिँ कता फालिदिनु, यतै फालिदिनु।
हुन्छ, राम्रो लाग्छ त्यो लौर्दैन।
आज कान्छाको काना यो कोसीमा लगेर धुने।
सत्य र कान्छालाई पठाउँ न। ज्याकेट खोल न। पिउने छ हौ यहाँ भन्छु गाडीमा पछाडि।
गाडीको सकिसक्यो,
धेरै छैन क्या, यो जारमा छ त नि, जारकोले खाने पुगिहाल्छ।
पकाउने साह्रै गाह्रो, गाडीबाट ल्याउनु पर्यो।
उता खेलेर
ल
यसलाई पुलाउ चाहिँ लिइहाल्नु त है, अलिकति ढिलो पकाइएछ पुलाउ।
अघि त भन्दै थियो हामी।
अघि नै भनेको दिदीहरूले सबै पकाएर नानीहरूलाई दिनु भनेर
उता छेउमा हानु त घरको छेउ।
यो पकाएर खान्छौँ पाकेर अरे।
हाम्रो डिसमा चाहिँ खासै धेरै पनि छैन हौ, खाइ पो सक्यौँ हौ आधी आधी
भयो यता नहाल,
है त साथीहरू।
आगो बनाउँछ आइज।
अब हाम्रो चाहिँ हाफ बोइल भयो कि के भन्छ हौ यसलाई, पुलाउको हाफ स्टिम भयो।
हाफ स्टिम हो।
अब हाम्रो पाक्ने क्रम जारी छ।
हामी पुलाउ भइसक्यो।
पुलाउवालीलाई
अब अर्को लट नि पकाउने भने त एक पानीमा सिध्याउनु। यो बिच
भिजाएको भए त हुन्थ्यो नि।
फेरि हो त चामल पनि भिजाउनु सक्नु नि हो।
आयुषा भिजाइहाल्नु न, यो पाकेको बेलामा लगाइदिइहालौँ है।
केमा चिसो पानीमै
फेवा देखाउँ त एउटा प्याकेटमा
यो बाल्टीमा बाल्टीमा रेडी।
खोइ
हाम्रो पुलाउ चाहिँ पाको साथीहरू, हेर्दा नि हेर्नु न खाउँ खाउँ लाग्छ, तर सादा छ है नानीहरू गर्दाखेरि, नानीहरूले छानेर छानेर गर्छन्।
माथिमा लगाइदिनु
लगाइदेऊ न अब घिउको मकमक बास्ना सरी। यस त्यही मल्नुपर्छ। यता हाम्रो सब्जी चाहिँ
अचार
अचारवाली, यता हाम्रो ग्रेभी रेडी छ, रेडी अवस्थामा।
अब चाहिँ खाने स्टार्ट भइसकेको छ। पहिला बच्चाहरूलाई दिने हो। यहाँ फेरि गीत बजेर केही छैन है।
सुरुमा खाने
दुइटा होइन, यहाँ केटाकेटीहरू सबै सबै। ओए सब्जीहरू चाहिँ कसले लाइन्छ हौ?
थोरै धेरै हुन्छ। यी दुईटा पऱ्यो।
ल
कहाँ
बुढाबुढीलाई चाहिँ दिइहाल्ने हो पहिला।
चम्चीले
पालो भइसकेको छ हाम्रो खानपिनको पुलाउ। यहाँ हेर्नुहोस् यस्तो छ। वाउ, पकाउने चाहिँ मै हो।
एकदम बबाल पकाउनु भएको छ सोल्टी बहिनीले।
बबाल।
दुईटा अनि ब्लू ब्लू चिप्स अनि ग्रिन ग्रिन चिप्स।
ओइ बहिनी प्लेट छैन नि?
हजुर प्लेट छ त, प्लेट त
हो
तर दिदी त्यो लाएर हाम्रो आमालाई दिनु ल, यो ऊ त्यो अचार लाउनु।
सबैले खाउँ है।
मम्मीलाई
अचार लाउनु।
ओए दुई दुईवटा थाल गर्नु नि त, सबै फुटेको रहेछ फेरि।
अस्मिता बहिनी, ए इन्द्र बहिनी अचार खोइ
यो त छ अचार, अचार लाउने पनि केही छैन फेरि।
अहिले लगाइदिँदा हुन्छ दिदी।
धुलो पर्दैन यहाँ म पकाउनु थाल्दैछु।
आमा हात धुनु।
कसलाई अब
कसलाई भान्जा ओ या भाइहरूलाई हो।
चम्ची त्यत्रो छ त हौ।
बस खानु ल पहिला।
ए बाबा यहाँ छ।
यस्तोले गर्दा हुँदैन, यस्तो यसो यसो गर्दै उ गर्नु त दुईवटा चमचमै उनको पनि हालिदिनु
एउटा चम्ची छैन
छ त यहाँ चम्चीहरू है।
मलाई नि
चिप्स अहिले अघि खाएको त नि।
एउटा
सोल्टी उस भागमा चमच हाल्दै पुऱ्याइनु, सबैको भागमा लगाइनु,
कसको यो?
डढ्छ है पछाडिको कपाल पुरै कोइला छ।
जसको भए पनि। खाने भने उता छ।
अलिक अचार हाल्नु त।
मजाले अलिक तल थाहा न कान्छ, यहाँ थाहा त, अलिक थाहा अरे।
अस्मिता बहिनी प्लेट धेरै हुन्छ क्या, मतलब
ओ यता छ उ झरो फोहोर।
छ त प्लेट पुग्छ होला, दुईवटा दुईवटा दिनु नि, प्लात प्लित भएछ क्या यो, अलिक दह्रो खालको ल्याउनु पर्ने प्लेट।
केटाकेटीलाई थोतेर थोतेर दियो अनि
सेलाइसक्यो होला पुलाउ चाहिँ, मुनिको फेरि नभिजाइकन पकाएको भ्यात्तै भयो।
भेनालाई पनि उठाउनु नि त मैले।
को को छ है अब?
एकछिन लास्टमा उठाउनुपर्छ
खै लु मलाई पनि दिनु न।
उयो आयुष पनि होला। ऊ त्यो ल्याउँदा प्लेट त्यहाँ झिक्नु।
खाना ल्याउनु
फेरि, सुतेपछि त।
अर्को नि म्याट ओछ्याउनु पर्थ्यो नि, खोइ त।
के हो?
अस्मिता, ग्रेभी सबैले लगाइदिनु।
माग्नु।
ग्रेभी चाहिँ यसमा मात्रै।
ल यहाँनिर चाहिँ केटाकेटीहरू कस्तो छ हौ साथी? हो गाइस, मिठो? वाउ मिठो छ अरे। अनि के आमा कस्तो लाग्यो त आज पिकनिकमा? मिठो भयो? हजुर चिप्स त नि अघि खानुभयो होला त नि।
चिप्स छ नि पर उलेमा।
उता मजाले बसेर खान, उता छ त नि म्याट। के बिजोकले बसेको? यस्तो नजारा हेर्दै खानु पाउनु चाहिँ भाग्यमा लिएर आएको हुनुपर्छ भन्नु पनि नमिल्ने होला। यहाँनिर यस्तो पनि पाउँदछ, यहाँ चाहिँ चुवाचे पनि। ल यता सेकेन्ड ग्रुप। ल है यस्तै छ है, दुःख सुख खाएमै। यहाँ पनि छ है माथि अर्को ग्रुप पनि फेरि। हाम्रो पालो आएको छ है, दुई भाग पसिनु।
लु अब अस्मिता बहिनी, बहिनी।
ए लु तिनजना हामी होला अब। लु खानु दिदी पस्केर।
ल खाना के दिनु म दाजुलाई?
ल ल यता चाहिँ खाँदैछौँ हाम्रो ग्रुपहरू।
प्रकाश भाइ खाना लगाइदिनु
लैजाउँ त्यो चाना आलु, ए आलु भनेपछि त्यो मात्रै हालिदिनु मलाई चाना चाना गम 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 पस्किदिनु न चाना मात्रै। यसो माथि माथि पनि सर्ट सर्ट
बसेर खाऊ
भयो भयो। लु दिदी पस्केर खानु।
यहाँ।
प्रेम दिदी लाएर खानु।
उयो चमचहरू झिक्न
पसेर सबैले भान्सेले खाऊ अब।
यही खाने हो कि
छ्याउ उता छ त चमच एक दुईटा,
हुन्छ हौ, छ यही झरेको त मेरो
यो छोप्नुपर्छ है।
दिदीले झिक्नुहुन्छ।
खाइसकेको आजु? लु है आइज बुने यता। लु अब खाइदिएको। पस्नु यहाँबाट। यस्तै हो गाइसहरू, पिकनिकमा यस्तै त हो नि होइन? मिठो छ, यतिको नमिठो पनि भन्नु सकिँदैन।
एक्सपिरियन्स बगरमा बसेर खानु रमाइलो।
तल हो नाउबाट मान्छेले उयो पनि ल्याउँदैछ दाउराहरू।
अब हामी माथि कोमा डाँडामा
साथीहरू हामी चाहिँ अब धमाधम छौँ, एकछिनमा भेटौँला।
धमाधम छ।
आजको अब डान्स खाएपछि पेट घटाउनु पर्यो।
अब डान्स गर्नु,
ल अब हामी चाहिँ खानुपर्ने हुन्छ कमसेकम, फेरि सेलाएर केही हुँदैन यहाँनिर त।
खाँदाखेरि न भिडियो भन्छ त्यस्तै हो।
हस् ल हाम्रो चाहिँ पिकनिक पनि सकिसकेको छ। हाम्रो फोटो सोटो के भन्छ भिडियो सिडियो सबै यहाँनिर सनसेट पनि देखिसकिसकेको छ। अब चाहिँ रात पर्नु आँटिसकेको छ। घडीमा हाम्रो कति बज्यो? 4 बजिसकेको छ।
प्याकिङ भएको
अहिले छिटै रात पर्छ नि त यसपालि भनेपछि अब जाडो छोटो दिन छ नि त, त्यही भएर चाहिँ हाम्रो ऊ भइसकिसक्यो प्याकिङ स्याकिङ। यहाँ त सुँगुरहरू पनि छ।
हाम्रो पिआइजी साहब पनि आउनुभएछ।
वाउ कस्तो दामी सनसेटहरू देखेको।
हामीलाई
यता चाहिँ हाम्रो प्याकिङ भइसकेको छ। यहाँ चाहिँ गाडीमा सबै प्याकिङ भइसक्यो। के हो यो सकेको? कोइला सक्यो? ल हाम्रो चाहिँ सकिसकेको छ। ल हाम्रो चाहिँ अब पिकनिक सकियो, अब घर लाग्छु। ल ल बा, हामी जाँदैछौँ। उता छ हाम्रो गाडी।
कहाँ जानुपर्ने हो? त्यहाँसम्म हिँडेर जानुपर्ने हो।